हेलो सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीको ग्रुप एमा आउने एमसिक्यू लिएर आइसकेको छु। आजको क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ the number of tertiary 3 degree carbon in 3, 3, 2 trimethyl butanol. सबभन्दा पहिला के कोबाट जाने? ब्युटेनबाट जाने। ब्युटेनमा कतिवटा कार्बन हुन्छ? 1 2 3 4 ब्युटेन। अनि के फर्स्ट कार्बनमा के छ? अल छ। ओके, यो भनेको चाहिँ के हो? ब्युटेनल हो। त्यसै गरी यो 1 हो, यो 2 हो, यो 3 हो, यो फोर्थ कार्बन हो। ओके, के भन्छ? 3 पोजिसनमा चाहिँ दुईटा मिथाइल छ, 3, 3 भन्छ। 3, 3 भनेको चाहिँ यस्तो हो। ओके, त्यसरी सेकेन्ड पोजिसनमा पनि एउटा के छ त? मिथाइल छ भन्छ। यस्तो चाहिँ के छ? Okay, hydrogen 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 hydrogen. Okay, यो चाहिँ के हो भन्दाखेरि चाहिँ 3, 3, 2 trimethyl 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 butanol, trimethyl butanol. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो कम्पाउन्ड हो। ओके, अब चाहिँ के भन्छ 3 डिग्री कार्बन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै यो कार्बन एउटा कार्बनले बोन्ड बनाएको छ भने यसलाई 1 डिग्री भन्ने, यदि यो कार्बन दुईवटा कार्बनसँग कनेक्टेड छ भने यसलाई 2 डिग्री, यो कार्बनलाई चाहिँ के भन्ने? 2 डिग्री भन्ने, यो कार्बनलाई चाहिँ के भन्ने? 1 डिग्री भन्ने। त्यसै गरी कुनै पनि कार्बन तिनवटा कार्बनले सराउन्ड गरिएको छ भने यो कार्बन के हो त? 3 डिग्री कार्बन। यहाँ चाहिँ 3 डिग्री कार्बन हुन्छ। अब यो कार्बन हेर्नुहोस् त कति कार्बनले? एउटा कार्बनले, त्यही भएर यो 1 डिग्री। यो कार्बन हेर्नुहोस् त एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा कार्बनले सराउन्ड छ, यो 4 डिग्री कार्बन हो। त्यसै गरी यो कार्बन हेर्नुहोस् त एउटा, दुईवटा, तिनवटा, यो भनेको चाहिँ 3 डिग्री भयो। अनि यो कार्बन हेर्नुहोस् त 1 डिग्री। त्यही भएर अब टर्सरी 3 डिग्री कार्बन चाहिँ कतिवटा छ हेर्नुहोस् त, एउटा मात्रै छ, त्यही भएर यसको आन्सर 1 हुन जान्छ। हस्, धन्यवाद। केही समस्या भए कमेन्ट गर्नुहोला। धन्यवाद।